नमस्ते, स्वागत अभिवादन सम्पूर्ण यहाँहरूलाई स्पिक टु मीको यो नयाँ श्रृङ्खलामा। र सदा झैँ आजको श्रृङ्खलामा पनि हामीले विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरूलाई प्रेजेन्ट गर्ने क्रममा ती यात्रीलाई प्रस्तुत गर्न चाहन्छु जसले आफ्नो यात्रा नृत्य क्षेत्रबाट प्रारम्भ गर्दै थुप्रै उकाली ओह्रालीबाट अब उकालो लाग्ने बाटो तय गर्दै अगाडि बढेकी उहाँले चलचित्रको निर्देशनमा पनि आफ्नो पाइला सारिसक्नु भएको छ भने नृत्य निर्देशन र नृत्य कुशल नृत्याङ्गनाको रूपमा आफूलाई नेपालको थुप्रै स्टेजहरूमा मात्र नभएर अन्तर्राष्ट्रिय स्टेजमा पनि आफूलाई प्रस्तुत गरिसक्नु भएको छ। र पछिल्लो पटक उहाँले लेडी अफ एक्सलेन्स अवार्ड पनि प्राप्त गर्नुभयो। त्यो इन्टरनेसनल अवार्ड थियो जुन सिङ्गापुरमा सम्पन्न भएको थियो। र हामीसँग हुनुहुन्छ फेसन र डान्स कोरियोग्राफर सँगसँगै फिल्म डिरेक्टर पनि, र उहाँ हुनुहुन्छ सावित्री छेत्री। सावित्रीजीलाई हामी स्वागत गर्न चाहन्छौँ। Savitri, welcome to the show.
Thank you so much रोजिनजी। सम्पूर्ण लाइभ प्रोग्राम हेरेर बस्नुभएकोमा नमस्ते गर्न चाहन्छु।
र हामी सुरुवात गर्छौँ यहाँको यात्राबाट। लगभग 2 दशकको समयभन्दा सायद बढी बिताइसक्नु भएको छ नृत्य क्षेत्रमा र कहीँ कतै मलाई पनि स्मरण र तपाईँलाई पनि स्मरण भएको कुरा, साधना कला केन्द्र त्यो ठाउँ थियो जहाँ तपाईँ र हामी सँगै नृत्य सिक्दै र नृत्यको कलामा आफूलाई दक्ष बनाउने क्रममा अगाडि थियौँ। तपाईँ मभन्दा अलि अगाडि सिनियर नै हुनुहुन्छ नृत्यको विधामा। नृत्यप्रतिको तपाईँको चाहना कसरी र कहाँबाट प्रारम्भ भयो होला?
नृत्य एउटा आफैमा पनि रमाइलो किसिमको, मैले सानैदेखि एउटा नाच्न पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो भन्ने एउटा सोच राखेर हिँडेको थिएँ। कक्षा 8 क्लास हुँदादेखि मैले डान्स फिल्डमा हात हालेँ। साधना कला केन्द्रको मेरो यात्रा चाहिँ मेरो क्लास 8 देखिको यात्रा हो। डान्समा जुन बेलामा म त्यो ठाउँमा जान्थेँ त्यतिखेर धेरै नै गाह्रो थियो, फ्यामिलीबाट सपोर्ट हुँदैन थियो। लुकी लुकी जान्थेँ, जुन बिदाको टाइम हुन्थ्यो त्यो टाइममा सरहरूसँग कुरा गरेर हप्तामा एक दिन या 2 दिन गरेर क्लास जान्थेँ मिलाएर, तर सरहरूले पनि मलाई सपोर्ट गरिदिनुहुन्थ्यो। त्यतिखेर साह्रै दुःखका साथ क्लास सुरु गरेको थिएँ। त्यो क्लास सुरु गर्दाखेरि आज म सफल नै भएर बसेको छु यो ठाउँमा। एउटा कोरियोग्राफीमा हरेक कुरामा, जस्तो चरिया डान्सहरूमा सबै कुरामा सिक्न पाएँ, गर्न पाएँ। अहिलेसम्म राम्रो भइरहेछ। त्यही हो, अब दुःख धेरै नै पाएँ त्यतिखेर, अहिले खुसी लाग्छ त्यो दुःख सम्झिँदाखेरि।
सो कक्षा कोठाको नृत्यबाट एकैचोटि स्टेजमा जाँदा तपाईँलाई याद छ कुन थियो पहिलो त्यो स्टेज प्रोग्राम जहाँ तपाईँले आफूलाई एउटा पारङ्गत नृत्याङ्गनाको रूपमा प्रस्तुत गर्नुभयो?
याद छ मलाई, एउटा अनमोल साज भन्ने प्रोग्राम भएको थियो जुन प्रज्ञा भवनमा सञ्जीव प्रधान दाईको गीतमा देउरालीको चौतारीमा भन्ने गीतमा हामीलाई कोरस डान्समा राख्नु भएको थियो उहाँले। पहिलो स्टेज सो मेरो त्यही नै थियो। साधनाबाट जुन डान्स सिकेर जाँदाखेरिको पहिलो स्टेज थियो त्यो नै थियो। म स्टेजमा जाँदा मेरो खुट्टा यति काम्यो, हात यति काम्यो, अगाडि अडियन्स देखेपछि मैले नाच पनि बिर्सेँ एकछिन त। पछि फलो गर्दाखेरि सबैको साथीहरूको फलो गर्दाखेरि नाच्दाखेरि चाहिँ नाचेर भित्र गएपछि म कामेर बसेँ पनि भुइँमा थचक्क। आजदेखि मेरो सुरु भयो यो यात्रा भन्ने कुरामा सुरु गरेर थचक्क बसेँ म, रमाइलो भयो त्यो दिन।
सो त्यसपछि नृत्यमा तपाईँको पाइलाहरू अगाडि सर्दै गए, तपाईँ अनुभव बढ्दै गयो। त्यसपछि आएर तपाईँ नृत्य निर्देशक अनि त्यसपछि कोरियोग्राफरको रूपमा पनि आफूले आफूलाई स्थापित गर्न सफल हुनुभयो। यो बिचमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्टेजहरूमा आफूले नृत्य प्रस्तुत गर्नुभयो।
हजुर
राष्ट्रिय स्तरमा प्रस्तुत गर्दा र अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्दा जुन अडियन्सको फिडब्याक पाउँछु नि स्टेज पर्फर्मरको रूपमा, त्यसमा केही भिन्नता पाउनुभयो या जस्तो देशमा पाउँछ फिडब्याक विदेशमा पनि त्यस्तै फिडब्याक रह्यो?
हजुर हजुर। जहाँ बसे पनि हेर्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी नै हुनुहुन्थ्यो। माया नेपालमा जति पाएँ विदेशमा गएर त्योभन्दा पनि बढी पाएँ। उहाँहरूमा नेपाली गीतमा नाच्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो हाम्रो देशै हाम्रो अगाडि आए जस्तो फिल भयो हामीलाई भन्नुहुन्थ्यो, धेरै स्याबासी दिनुहुन्थ्यो। कतिले त आएर स्टेजमा माला लगाइदिनु भयो, एकदम राम्रो भयो भन्नुभयो उहाँहरूले। यही हो, हामी कलाकार भएपछि हाम्रो देश बिर्सन दिँदैनौँ। विदेशमा गएर प्रोग्राम गर्दाखेरि हाम्रो देशलाई झल्काउने तरिकाले गर्दाखेरि उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो। धेरै माया बटुल्न सफल भएँ म।
सो गर्ने बानी त छैन होला, तथापि अनुमान गर्न सकिन्छ होला कतिवटा स्टेजमा हामीले पर्फर्म गऱ्यौँ भनेर।
मेरो हजारौँ हजार गर्न सक्दिनँ म अहिले, हजारौँभन्दा माथि गएँ, म गर्न सक्दिनँ अहिले, किन हामी कलाकार भएपछि कति नाच्यौँ कति खायौँ भनेर काउन्टमा हुँदैन रहेछ।
हामी जुनै पनि बेला तयार भएर बस्छौँ, जतिखेर पर्छ जहाँ पर्छ हामी कसैलाई नराम्रो नरमाइलो भएको छ भने त्यो ठाउँमा गएर थोरै भए पनि खुसी दिउँ भनेर सोध्छौँ र गएर नाचिहाल्छु म प्रोग्रामहरू पऱ्यो भने। यस्तो उस्तो केही हेर्दिनँ म, मलाई नाच्नुपर्छ, स्टेज चाहिन्छ, त्यो चाहिँ मलाई थाहा छ।
सुरुवातको दिनमा जब घर परिवारको सपोर्ट वा कम सपोर्ट हुनु र तपाईँ नृत्य गर्दा अगाडि त्यसपछि घर परिवारको साथ सकारात्मक रूपमा पाउनुभयो कि त्यतिखेर अझै पनि गाह्रो नै थियो अनि बिस्तारै मात्रै त्यो सपोर्ट चाहिँ पोजिटिभ हुँदै आयो?
हजुर। मेरो घर परिवारलाई कन्भिन्स गराउन धेरै नै गाह्रो भयो, धेरै टाइमसम्म गाह्रो भयो। मैले रहर भन्ने फिल्ममा साइड डान्स गर्नु गएको थिएँ म। त्यो टाइममा साइड डान्स गर्न जाँदाखेरि यतिसम्म भयो कि पुलिसमा समेत नै रिपोर्ट जाने कुरा पनि भयो। रातिसम्म सुटिङ भन्ने कुरा मलाई पनि थाहा थिएन। प्रवेश बान्तवा सर हुनुहुन्थ्यो, उहाँले सुटिङको लागि बोलाउनु भएको थियो। मैले सोचेँ 1-2 घन्टाको काम हुन्छ होला, म गएर नाच्छु आउँछु भन्ने भयो। सभागृहमा सुटिङ थियो रहर फिल्मको। सुटिङ गर्न गएँ बिहान 11 बजे, सुटिङ हुँदा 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 रातको 12 बज्यो सुटिङ सकिँदाखेरि। अनि सुटिङ सकेर घर जाँदै थिएँ, बिचमा मलाई भिनाजुले भेट्नुभयो र भिनाजु त्यहीँ मलाई के पनि भने एक झापड हान्नुभयो। उहाँ चाहिँ उता जनसेवा जाँदै हुनुहुँदो रहेछ, पुलिसमा रिपोर्ट गर्नु पर्यो, अब हरायो भन्ने कुराले चाहिँ हान्नुभयो। त्यतिखेर अब मोबाइलको चलन थिएन, फोन पनि लाइन पनि एकदम कमै थियो त्यतिखेर। गल्ती मैले स्वीकार्नुपर्छ, किन मैले घरमा इन्फर्म गरेको भए त्यति गाह्रो हुँदैन थियो होला। घरमा इन्फर्म नगर्नु नै सबभन्दा ठुलो गल्ती मबाट नै सुरु भयो र मैले त्यसको भोगाइ पनि खाएँ, कुटाइ खाएँ, घर गएँ, सुटिङमा जान नदिने कुरा भयो। भोलिपल्ट एक दिनको काम बाँकी थियो। अनि बाबा त्यतिखेर त बाबा भइसक्यो थियो, बाबाले अब अर्काको काम सुरु गरिसकेको छ, त्यो काम चाहिँ सुरु गरेको काम पुरा गरिदिनु, अबदेखि डान्समा जान पाइँदैन भनेर रहरको एउटा गीत पुरा गरेपछि 6 महिनाको लागि मेरो डान्स ब्रेक भयो। त्यसपछि घरको घरै
हजुर। सो उतिखेर अब जुन कुटाइ खानुभयो, आजभोलि यो स्थानसम्म आउँदाखेरि अब त्यो परिवर्तन भएर स्याबासी पनि त पाउनुभयो होला नि?
धेरै स्याबासी पाएँ। त्यसको लगतै जुन कुटाइ खाएको 1-1.5 महिनापछि बाबा बित्नुभयो। बाबा बितेपछि घरमा बस्न पनि मन भएन मलाई, किनभने घरमा एकजना मेन गार्जेन नै अलिकति अब आफूबाट हटेर गइसकेपछि घरमा बस्नुभन्दा आफूले आफूलाई केही कुराहरू गर्नुपर्छ, आफू अगाडि बढ्नुपर्छ, आफूले फ्यामिलीलाई सपोर्ट गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि म फेरि डान्स क्लास नै जोइन गरेँ मैले साधनामा। अनि सरहरूले पनि सपोर्ट गर्नुभयो। त्यसपछि राम्रो राम्रो स्कुलहरूमा जब गर्न लाउनु भयो उहाँहरूले मलाई डान्स सिकाउनुको लागि। स्कुलहरूमा गर्न थालेँ, स्टेज प्रोग्राम राम्रो स्टेज प्रोग्राम आउँदाखेरि गर्न थालेँ। सुटिङमा चाहिँ म त्यति हिँडिनँ, किन अलिकति गाह्रै थियो मलाई, लङ टाइम बाहिर बिताउन गाह्रो थियो। मैले स्टेज प्रोग्राम स्कुलहरू बढी गर्न थालेँ त्यो टाइममा।
हजुर। थुप्रै स्टेज प्रोग्रामहरूमा गर्दा पक्कै पनि पारिश्रमिकको कुराहरू आउँछ र पहिलो पटक तपाईँले पारिश्रमिक पाएर गरेको कार्यक्रम र त्यो पारिश्रमिक कति थियो र कसरी त्यसलाई चाहिँ तपाईँले प्रयोगमा ल्याउनु भयो या त्यसलाई सँगाल्नुभयो, के गर्नुभयो होला?
हजुर। पहिलोचोटि पारिश्रमिक पाएको भनेको त त्यही रहर फिल्ममा मैले जुन कोरस डान्स गरेको थिएँ त्यतिखेर मलाई हाम्रो श्रवण घिमिरे दाजुले खाममा राखेर पैसा दिनुभएको थियो उहाँले त्यतिखेरको टाइममा 1001 रुपियाँ। त्यो मेरो जिन्दगीको सबैभन्दा ठुलो कमाइ थियो त्यो। त्यो 1001 रुपियाँ मसँग अहिले पनि छ।
हजुर।
त्यो मैले एकदम सम्हालेर राखेको छु। त्यो पैसा चाहिँ मेरो लागि आशीर्वाद थियो त्यो दिन। त्यो दिनबाट सुरु गरेको मैले अहिलेसम्म। अब पारिश्रमिक हाम्रो नेपाली कलाकारितामा, नेपाली डान्स फिल्डमा कति छ के छ भन्ने त सबैलाई थाहा छ, र पनि थोरै भए पनि धेरै भए पनि दिनुहुन्थ्यो, त्यो नै खुसी लाग्थ्यो मलाई। कलाकारलाई चाहिँ मारिँदैन थियो यो ठाउँमा, थोरै भए पनि खुसी छु अहिलेसम्म भनौँ न।
अब नृत्यमा लागिरहँदाखेरि अब थुप्रै विधाको नृत्य पनि तपाईँले जान्नुभयो, बुझ्नुभयो, सिक्नुभयो। तपाईँलाई एकदमै मलाई एकदमै मनपर्ने, म यसमा एकदमै राम्रो छु भने चाहिँ कुन विधा होला? लोक नृत्य, चर्या, शास्त्रीय, आधुनिक, अहिले चलेको नयाँ फर्महरूको डान्स?
मलाई चाहिँ म नेपाली के भनौँ, अब हामी सबै नेपाली हौँ। मलाई चाहिँ विभिन्न कल्चर सम्बन्धी डान्सहरू गर्न मनपर्छ र स्पेसली म चर्यामा चाहिँ मलाई एकदमै लगाव भएको भएर चाहिँ म चर्या डान्स एकदमै गर्न रुचाउँछु र गर्छु पनि। जस्तो नारायण देवी प्रधान, राधेश्याम प्रधान, उहाँहरूले मलाई यसमा सिकाउनु भयो। जस्तै मेरो गुरु हुनुहुन्छ भुवन श्रेष्ठ, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँहरूको आशीर्वाद बिना त म यो ठाउँमा हुन्न थिएँ। त्यही भएर म एकदमै लगाव त मेरो चर्या डान्सतिर छ र फोक डान्स मनपर्छ मलाई। फोक डान्सहरू म सिकाउँछु पनि, गर्छु पनि अहिलेसम्म। अब मेरो भिजुअलहरू कति अब युट्युबहरूमा छ, त्यो पुरानो दिनहरूलाई सम्झेर अहिले त्यतिखेर दिन सम्झेर अहिले त्यो भिजुअलहरू हेर्दाखेरि एकदम खुसी लाग्छ कि म यो ठाउँमा रहेछु भन्ने कुरामा।
सो आफूले गुरुहरूबाट सिक्दा र आफू गुरु भएर अरूलाई सिकाउँदा कुन हदमा गाह्रो, कुन हदमा सजिलो?
पहिला पहिला लाग्थ्यो हामीलाई गुरुहरूले किन कन्जुस गरेको होला, हामीलाई किन नसिकाएको होला, जति पनि उहाँहरूमा आउने कुराहरू छ, ज्ञानहरू छ, हामीलाई बाँडेर जानुभयो भने हामीले पछि आउने हामीले पुस्ताहरूलाई सिकाउँथ्यौँ भनेर सोच्थ्यौँ। तर त्यो हामी गलत रहेछौँ, किनभने हाम्रो दिमागले कतिसम्म लिन सक्छ त्यतिसम्म चाहिँ उहाँहरूले सिकाउनु भएको हो। त्योभन्दा बढी चाहिँ तिमीहरूलाई यति लोडसम्म ठिक छ, योभन्दा बढीको लोड चाहिँ अलिकति बिस्तारै लिँदै गर है भन्ने सोचले उहाँहरूले थोरै थोरै सिकाउनु भयो। थोरै थोरैले रिस्क एक हदमा के निस्किन्थ्यो भने पहिला पहिला हाम्रो सरहरू किन कन्जुस भएको होला, उहाँहरू जाँदाखेरि त उहाँहरूसँग आफूसँग लिएर जानुहुन्छ यो सिपहरू, हामीलाई त दिनु हुँदैन भनेर सोच्थेँ, तर त्यो होइन रहेछ। आज मैले पनि कति मेरो स्टुडेन्टहरूलाई कति कन्जुस गरेर सिकाउँछु म, दुईवटाभन्दा तिनवटा स्टेप दिन्न एक दिनमा। उहाँहरूले पनि मलाई भन्छन्, म्याम यो त हामीलाई आइसक्यो त, अरू थपिदिनु न भनेर भन्छन्। पहिला प्र्याक्टिस गर, पर्फेक्ट बन, त्यसपछि म थप्छु भन्छु। अनि हिजो सरहरूले हामीलाई भनेको कुरा आज मेरो स्टुडेन्टहरूलाई मैले गर्दाखेरि स्टुडेन्टले मलाई गर्ने रियाक्ट र मैले सरहरूलाई गर्ने रियाक्ट एउटै हुँदो रहेछ भन्ने चाहिँ सोच चाहिँ आयो मलाई अहिले।
हाम्रो यो कुराकानी अगाडि बढ्ने नै छ। अहिले भने सेगमेन्टतर्फ लाग्छौँ। यो सेगमेन्टमा तपाईँलाई प्रश्न गर्दा तपाईँले सकेसम्म एउटा शब्दमा उत्तर दिने प्रयास गर्नुहोला र यसलाई हामी वान वर्ड क्वेसन एन्सर्स भनेर भनेका छौँ। प्रश्न यस प्रकार हुन्छ, तपाईँले जीवनलाई एक शब्दमा परिभाषित गर्नु पर्यो भने एक शब्द के होला?
खुसी।
चलचित्र क्षेत्रमा पनि तपाईँको लगानी छ, यसबारेमा कुरा गर्नेछौँ। अहिले भने चलचित्रलाई एक शब्दमा परिभाषित गर्नु पर्यो भने?
एक शब्दमा परिभाषित गर्नु पर्यो भने आफूमा भएको ज्ञानलाई हाम्रो दर्शक सामु ल्याउन सक्ने, पर्दामा उतार्ने, त्यही हो मेन त।
पर्दामा उतार्ने। ओके, नृत्यलाई एक शब्दमा तपाईँले बुझ्ने अनुसार परिभाषित गर्नु पर्यो भने?
एउटा तपस्या।
ओके, मित्रतालाई एक शब्दमा?
हजुर, तपस्या हो।
मित्रतालाई एक शब्दमा विश्वास।
विश्वास।
फेसन क्षेत्रमा पनि तपाईँको संलग्नता छ, फेसनलाई डिफाइन गर्नु पर्यो भने?
हजुर, विभिन्न बनेको कुरालाई नयाँ आयामको अनुसार हाम्रो दर्शकहरू सामु ल्याउने एउटा राम्रो स्रोत हो यो चाहिँ।
ओके, मोबाइल बिनाको जीवन एक शब्दमा?
घातै हुन्छ। मोबाइल बिनाको जीवन त सोच्न सकिन्न।
इन्टरनेट बिनाको जीवन?
जीवन इन्टरनेट बिनाको जीवन पनि जीवन हो र जस्तो लाग्न थालिसक्यो अहिले त।
मेकअप बिनाको जीवन?
फिक्का।
बिदा बिनाको जीवन?
विधा या विद्या?
बिदा, हलिडे भन्छ नि, बिदाको बिना।
विधा बिना
बिदा चाहिन्छ।
चाहिन्छ। विधा बिना त हामी अहिलेसम्म तपाईँ र म कुरा नै गरिराखेको हुन्न थिएँ सायद।
ओके, सावित्री, तपाईँले आफूले आफूलाई एक शब्दमा परिभाषित गर्नु पर्यो भने कुन शब्द उपयुक्त होला?
शालीन छु म।
ओके, सावित्री, तपाईँले आफूलाई कुन एउटा शब्द होइन जस्तो लाग्छ, यो शब्द चाहिँ म पक्कै होइन?
म रिसा छुइनँ,
तपाईँलाई मनपर्ने शब्द, नेपाली शब्दकोशमा या अङ्ग्रेजी शब्दकोशमा थुप्रै शब्दहरू छन्, तपाईँलाई मनपर्ने शब्द कुन होला?
घमण्डे छुइनँ। मम, आमा,
त्यसै गरेर मन नपर्ने शब्द?
हेट, I hate you भन्ने मलाई मन पर्दैन। सकेसम्म सबैलाई मिलाएर राखौँ भन्ने कुरा हुन्छ।
तपाईँलाई रिस उठाउने शब्द?
मैले भनेको काम भएन र मैले भनेको जस्तो भएन भने रिस उठ्छ मलाई।
डर महसुस गराउने शब्द?
डर महसुस गराउन सक्छ अनावश्यक कुरामा टर्चर, जस्ट लाइक तँ यस्तो हो उस्तो हो भनेर मैले नगरेको कुरामा मलाई दोष दियो भने त्यो कुरामा मलाई रिस उठ्छ, टर्चर हुन्छ।
तपाईँलाई खुसी महसुस गराउने शब्द?
मलाई जस्तो
तारिफ गर्यो भने खुसी हुनुहुन्छ कि?
नै तारिफ गऱ्यो भने त्यो म तारिफको लायक छु भने मलाई तारिफ गर्दा खुसी हुन्छु। मुखमा हाँसो ल्याएर मुटुमा अर्कै कुरा राखेर तारिफ गऱ्यो भने त म खुसी अवश्य हुन्न। म खुसी चाहिँ यो अवस्थामा हुन सक्छु कि मैले कसैलाई नहुने मान्छेलाई हेल्प गर्न सकेँ भने, कुनै सङ्घ संस्थालाई त्यस्तो नभएको मान्छेलाई गर्न सकेँ भने म खुसी हुन्छु।
कसैको सहयोगी बन्न सक्नुभयो भने।
गर्दै पनि हजुर, गर्दै पनि आएको छु, पछि पनि गर्ने आशा गर्दछु म त्यो कुरामा चाहिँ।
तपाईँलाई रोमान्स महसुस गराउने शब्द?
रोमान्स महसुस गराउने शब्द कस्तो गाह्रो गाह्रो क्वेसन हो यो। मम्मीले मलाई यो बारेमा मलाई आएन, यस बारेमा त पासै भन्छु म यो कुरालाई चाहिँ।
ए, पास भयो। हामी अर्को सेगमेन्टमा जान्छौँ जहाँनिर तपाईँलाई दुईवटा विकल्प छ। त्यो दुईवटा विकल्पमध्ये एउटा विकल्प छान्नुहोला र किन भन्ने पनि उत्तर दिनुहोला।
हजुर।
तपाईँलाई गर्मी र जाडो मध्ये के मनपर्छ र किन मनपर्छ?
मलाई जाडो नै मनपर्छ,
किन?
किनभनेदेखि जाडोमा जति पनि लुगा लाउन पाइन्छ। म मोटो छु थाहा छ, मोटोमा आज कभर गरेर आफ्नो मोटोपनलाई लुकाउन पाउँछु। र एक त मलाई पसिना आउने बानी छ, यो जाडो महिनामा पसिना आउँदैन फेसमा, जिउमा। सबैभन्दा मनपर्ने भनेको कुरा त्यही हो, मलाई पसिना आउने बानी छ, जाडोमा पसिना आउँदैन, आफ्नो जिउलाई लुकाएर मजाले लुगा लाएर हिँड्न सक्छु, मलाई त्यही भएर जाडो मनपर्छ।
ओके, सो तपाईँले मोटोपनाको प्रसङ्ग उठाइहाल्नुभयो, त्यहाँनिर प्रश्न एउटा मलाई जिज्ञासा छ। अधिकांश नृत्य निर्देशक, डान्स कोरियोग्राफरहरू होइन मेहनत धेरै गर्नुहुन्छ, शारीरिक परिश्रम, तथापि उनीहरूको ज्यान भने मोटो नै देखिन्छ, यो कारण चाहिँ के होला?
हजुर। एउटा कुरा चाहिँ आत्मा सन्तुष्टि पनि हो, र अर्को कुरा चाहिँ हामी टिचर भइसकेपछि जति स्टुडेन्टहरूलाई हामीले पेलाउँछौँ, जस्तो हामीले 4 8 12 काउन्ट गर्दै गर्छौँ, हामीले 4 काउन्ट गरेर डान्स गरेर देखाउँछौँ उहाँहरूलाई, उहाँहरूले गर्ने बेलामा 16 32 गर्नुपर्ने हुन्छ। हामी त्यसै पनि हामीले के गर्छौँ, हामीलाई कट गरेर उहाँहरूलाई बढी डान्स गर्न दिन्छौँ। अल्छीपनाले पनि त्यो मोटाएको हो।
हजुर।
हामी चाहिँ डान्स डाइरेक्टरहरू जति पनि हुनुहुन्छ उहाँहरूले मलाई गाली नगरून्, तर हुन चाहिँ फ्याक्ट कुरा त्यही हो कि हामीले गर्ने भने यो स्टेप यस्तो हो ल, 1 2 3 4, अब तपाईँहरू गर्नुहोस्, 32 गर्नुहोस् या 30 गर्नुहोस्, पर्फेक्ट गर्नु भन्छौँ हामी। उहाँहरू गरे गरे हुनुहुन्छ, 100 काउन्टै जान्छ। हुने कुरा चाहिँ यही नै हो अहिले हाम्रो चाहिँ।
ओके, सो यो रहस्य बुझ्न पाइयो। हामी फेरि हाम्रो सेगमेन्टमै लाग्छौँ। तपाईँलाई बाल दिवस र महिला दिवस मध्ये कुन मनपर्छ, किन?
मलाई बाल दिवस मनपर्छ। हामी महिलाहरू त आफैमा रमाएर हिँड्न सकेको हुन्छौँ, धेरै चाडबाडहरू हुन्छ हाम्रो लागि।
किन?
बालबालिकाको लागि, बालबालिकाको जुन फेसमा एउटा बाल दिवस भनेर आएको बेलामा रमाइलो गरेर उनीहरूको खेलकुदतिर हरेक कुरातिर उहाँहरूको बच्चाहरूको इन्भाइरोमेन्ट देख्छौँ, बच्चाहरूको फेसमा एउटा खुसी देख्छौँ। हामीले देख्दाखेरि चाहिँ भगवानै देखेको जस्तो फिल हुन्छ हामीलाई। त्यही भएर मलाई चाहिँ बाल दिवस नै मनपर्छ।
हिउँ परेको मनपर्छ कि पानी परेको मनपर्छ?
हिउँ परेको मनपर्छ,
किन?
किनभने हिउँमा खेल्न जान मजा आउँछ, फुरफुर हुन्छ, हिउँमा खेल्छौँ, हिउँमा सुत्दा पनि लुगाहरू भिज्दैन। पानीमा त अलिकति पानीले भिज्यो भने सबै ऊ हुन्छ।
ओके।
तपाईँलाई थाहा छ त्यो लुगाको हालत। हजुर,
आइसक्रिम मनपर्छ या कुल्फी?
सरी, एकचोटि।
आइसक्रिम कि कुल्फी?
आइसक्रिम,
किन?
कुल्फी, कुल्फी,
ओके, कुल्फी।
कुल्फी मन।
पिज्जा या burger?
Burger,
Pizza, burger. Burger किन?
बर्गर मनपर्छ।
किन होला?
बर्गरभित्रको जुन त्यो त्यसमा त्यो भएको भेजिटेबलहरू, जुन त्यो चिकन रोलहरू हुन्छ, त्यो चिकन प्याटिजहरू हुन्छ, त्यो खाँदाखेरिको यति यम्मी हुन्छ। पिज्जा त चिज बढी म्याक्सिमम् चिजहरू राखेर यस्तो गरेर खानुपर्छ, गाह्रो हुन्छ। बरु बर्गर यसरी समाउने, एक बर्गर खाने, पेट टन्न हुने, आनन्द।
माघे सङ्क्रान्ति कि साउने सङ्क्रान्ति?
माघे सङ्क्रान्ति हामीलाई किन भन्ने भन्न त भनिन्छ महिलाहरूको लागि चाहिँ साउने सङ्क्रान्ति मनपर्छ भन्ने कुरा हुन्छ, तर मलाई माघे महिना मनपर्छ।
साउने सङ्क्रान्ति।
जाडो महिना पनि मनपर्ने भएको र माघे नै मनपर्छ मलाई। तेल लाउन पाइन्छ के।
साडी या
हजुर,
ओके, साडी या कुर्ता सलवार?
कुर्ता सलवार।
किन?
साडी त्यति लाउन आउँदैन, त्यही भएर म कुर्ता सुरुवालमा कम्फर्टेबल फिल गर्छु कि चट्ट लाग्यो, सल लाग्यो, सुरुवाल लाग्यो, हिँड।
लामो लामो कपाल या छोटो कपाल?
अफिसै छोटो कपाल, स्याम्पूको झन्झट कम, पानीको झन्झट कम। काठमाडौँमा बस्नु पानीको समस्या त्यत्तिकै हुन्छ।
स्याम्पू, कन्डिसनर सबै यस्तो हेर्दा त कपाल छोटै ठिक छ।
ओके। बिना मेकअप या मेकअप सहित?
अभियसली मेकअप सहित, मेकअप बिना त खै कसरी बस्नु होला है। लाइट मेकअप पनि गर्नुपर्छ अलिअलि।
तपाईँलाई राति अबेरसम्म उठ्न मनपर्छ या बिहान सबेरै उठ्न मनपर्छ?
बिहान सबेरै उठ्न मनपर्छ मलाई, किनभने बिहान सबेरै उठ्दाखेरि परेवाहरू कर्कर कर्कर कराएको, चराहरू कराएको, बिहान पानी लिन जाने, मन्दिर पूजा गर्नेदेखि लिएर सबै बिहानको टाइम हुने भएको भएर मलाई बिहान मनपर्छ चाँडो उठ्नलाई।
त्यो प्रोफेसको आफूले आफूलाई फेसन कोरियोग्राफर या डान्स कोरियोग्राफर के को रूपमा चिनाउन मन लाग्छ?
मलाई डान्स कोरियोग्राफरको रूपमा, किनभने डान्स विधामा मलाई धेरै लगाव छ, त्यही भएर म डान्स कोरियोग्राफी नै।
भोलिका दिनमा तपाईँको निरन्तरता निर्देशनमा पनि रहिरहोस् हाम्रो शुभकामना। चलचित्र निर्देशन या म्युजिक भिडियो निर्देशन?
हजुर, चलचित्र निर्देशन अभियसली, किन मैले गरि पनि सकेको छु, यसलाई म कन्टिन्यू पनि गर्न चाहन्छु। मलाई यसमा धेरै आत्मसन्तुष्टि पनि मिल्छ, नयाँ नयाँ कुराहरू देखाउनु। जस्तो म्युजिक भिडियोमा मैले एउटा गीतमा कोरियोग्राफी गर्छु भनेदेखि चलचित्रमा मैले एउटा फ्यामिली ड्रामालाई सबैलाई कैद गरेर 2 घन्टाभित्र देखाउन सक्छु। त्यही भएर मलाई फिल्मतिर नै झुकाव बढी छ।
अब फिल्म सम्बन्धी तपाईँको प्रसङ्ग आएपछि फिल्म सम्बन्धी नै कुरा हामी अगाडि लान्छौँ। काफल पाक्यो, यो कसरी पाक्यो?
हजुर, यो एकदम राम्रोसँग पाकेछ यो रोजिन सर। यो ठाउँमा काफल पाक्योसम्म आइपुग्दा धेरै दुःखका साथ आइपुगेको थियौँ हामीहरू है। हामी पहिला film black and white film बनाउने भनेर हामी मलेसिया पुगेको थियौँ सुटिङको लागि भनेर।
हजुर।
कारणवश देशमा गर्न जति सजिलो हुन्छ अर्काको देशमा गर्न त्यति नै गाह्रो हुन्छ। मलेसिया गएर हामी 45 डेज बसेर जब काठमाडौँ रित्तो हात फर्क्यौँ हामी बिना सुटिङ गरेर, त्यसपछि महसुस भयो कि हामीले एउटा टिपिकल नेपाली नाम ल्याउँ र नेपाली फिल्म, नेपाली जस्तो समाजमा जुन परिवेशमा चलेको एउटा गाउँको वस्तुलाई, कथावस्तुलाई लिएर बनाऊ भन्दाखेरि चाहिँ काफल पाक्यो आयो। जुन हाम्रो राइटर हुनुहुन्छ प्रदीप भारद्वाज सर, उहाँको थियो स्क्रिप्ट राइटर, उहाँसँग बसेर सल्लाह गर्दाखेरि ठिक छ, त्यसपछि तपाईँहरू गर्नुहुन्छ भने म पनि हेल्प गर्छु भनेर उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुभयो हामीलाई। र काफल पाक्यो नाम आउँदाखेरि चाहिँ ठ्याक्क चैत वैशाखको टाइममा रिलिज गरेर काम सुरु गरौँ र यसको सिम्बल चाहिँ, यो भित्रको कथाको सिम्बल चाहिँ केटा बिहा गर्न जाने र त्यसको लागि एउटा सर्टेन वर्ड दिँदाखेरि चाहिँ बिहा गर्न जानेलाई चाहिँ काफल पाक्यो भनिन्छ भन्ने कुरा, काफल बिहा गरिसक्नेलाई चाहिँ काफल पाक्यो भनिन्छ भन्ने एउटा वर्ड राखौँ न भनेर चाहिँ उहाँले यो नाम जुराउनु भयो। र यो अलिकति लामै भयो, यसको सुटिङ अवधि पनि धेरै लामो भयो हामीलाई, सुटिङभरि धेरै गाह्रो भयो, गाह्रो भए पनि फिल्म निस्किसकेपछि चाहिँ आनन्द लाग्यो।
पहिलो पटक एक्सन कट गरिरहनु भएको थियो ठुलो पर्दाको। पहिलो दिन जब तपाईँले सम्हाल्नुभयो त्यो क्याप्टन अफ the सिप जसरी भन्छौँ नि चलचित्रको निर्देशकलाई, त्यो जिम्मेवारी वहन गर्दा एक्सन कट भन्नुभयो नि, त्यो फर्केर हेर्दा त्यो अनुभव कसरी हामीलाई सुनाउनुहुन्छ?
हजुर हजुर हजुर। हाम्रो सुटिङ सुरु भएको असार 26 गतेबाट हो, जुन बेला चाहिँ एकदम पानी पर्ने टाइम थियो।
हजुर।
त्यो टाइमको बेलामा सुटिङ गर्न जानु भनेको चाहिँ अब भनिन्छ नि खाल्टो खनिरहेको छ, खाल्टोमा गएर हामफाल भन्ने जस्तो कुरा भयो कि हामीलाई।
हजुर।
निस्क्यौँ सुटिङमा जुन दिन अनि हामी यहाँबाट काठमाडौँबाट निस्क्यौँ धादिङ, जुन हाम्रो पहिलो सर्ट हामीले धादिङबाट सुरु गरेका थियौँ। एक्सन भन्न लाग्छु पानी पर्छ, जब अब सबै क्यामेरा रोल एक्सन भन्छ पानी पर्छ।
हजुर।
एक दिन गयो, 2 दिन गयो, 3 दिन गयो, त्यसपछि चौथो दिनको दिन धादिङ बस्दा चौथो दिनको दिन एक सर्ट चाहिँ खिच्न पायौँ हामीले। जुन कुर्सीमा बसेर एक्सन भने त्यो दिन मैले थाहा पाएँ त्यो एक्सनको महत्त्व कति धेरै हुँदो रहेछ भनेर।
हजुर।
हामी क्रु मेम्बर थियौँ, हामी त्यतिखेर फाइटको पनि हुँदै थियो, हामी 70-80 जना थियौँ त्यतिखेर धादिङमा, सबैजना सबैतिर बस्नु भएको थियो, गाउँले दाजुभाइ दिदीबहिनीहरू आएर बस्नु भएको थियो।
हजुर।
मैले त्यतिखेर मलाई अहिले पनि साथीहरूले भन्छन् तैँले पनि कमान्ड गर्न सक्छस् र तैँले पनि एक्सन भन्न सक्छस्, कट भन्न सक्छस् भन्नुहुन्थ्यो उहाँहरूले। जुन दिन जतिखेर मैले एक्सन भने सबैले एकअर्काको मुख हेर्न थाल्नुभयो उहाँहरूले, यो साउन्ड कहाँबाट आयो त भनेर। किन म सफ्टली बोलिरहेको हुन्थेँ, एकचोटि लाउड बोल्दाखेरि उहाँहरूले मलाई बिलिभ गर्नु भएन।
पछि मैले दुई तिनचोटि भनेपछि चाहिँ उहाँहरूले बिलिभ गर्नुभयो र जुन एक्सन भनेको सर्ट थियो त्यो दिन दिउँसो खिचेपछि आनन्द भयो। एक सर्ट खिचेर हामी मुलिङगर होटलमा बस्यौँ, त्यसको रातिबाट चाहिँ सुटिङ कन्टिन्यू सुरु भयो हाम्रो। त्यो जर्नीले धेरै धेरै सुख आनन्द दियो मलाई फर्स्ट एक्सनले। यहाँसम्म मलाई यो एक्सन भन्नको लागि पुर्याउनु भएको छ मलाई, जस्तो मेरो नायिका वर्षा राउत, जीवन लुटेलजी र प्रदीप भारद्वाज सर, उहाँहरू तिनजनाले गर्दाखेरि चाहिँ म आज यो स्थानमा छु म।
नेपालको चलचित्र क्षेत्रको कुरा गर्नुपर्दा तुलनात्मक रूपले महिला चलचित्र निर्देशकहरू कम हुनुहुन्छ सङ्ख्यात्मक रूपमा, र त्यसमा पनि निरन्तरता दिनेहरू एकदमै कम हुनुहुन्छ। एउटा चलचित्रपछि लगत्तै अर्को चलचित्र आउँदैन, कम चलचित्र आउँछन् या धेरैजना विश्राममै देखिनुहुन्छ। यसको कुनै त्यस्तो विशेष कारण देख्नुहुन्छ तपाईँ एउटा महिला चलचित्र निर्देशक भएको नाताले?
यस्तो हो सर, अब हामी महिला निर्देशक भएपछि कस्तो नि प्रायः अब फिल्म लाइनमा सिटिङ बढी हुन्छ, जस्तो कामको लागि अब बसौँ मिटिङ बसौँ भन्ने कुराहरू हुन्छ। प्रायः जसो धेरैचोटि मिटिङ बसेपछि कुन कुरालाई कहाँनिर के गर्ने भनेर मिटिङ बस्नको लागि धेरै टाइम चाहिँ हामीले दिनुपर्ने हुन्छ। जस्तो हामीले घर फ्यामिलीलाई पनि टाइम दिनुपर्ने हुन्छ, साथीभाइलाई टाइम दिनुपर्ने हुन्छ, आफ्नो विभिन्न काम हुन्छ, हामी टाइम दिन सक्दैनौँ। तर पुरुष मित्रहरू जति पनि फिल्ममा हुनुहुन्छ उहाँहरू तपाईँ यही कामलाई म टाइम दिन्छु, अब तिमीहरू घर सम्हाल भनेर उहाँहरूले चाहिँ वाइफहरूलाई भन्न सक्नुहुन्छ, उहाँहरूले अरू फ्यामिलीलाई भन्न सक्नुहुन्छ। तर हामीले यो जिम्मेवारी चाहिँ हाम्रो फ्यामिलीलाई र तपाईँहरू गर्नु, हामी छोडेर हामी फिल्मतिर गर्छु काम भनेर पनि हिँड्न टोटली सक्दैनौँ। त्यही भएर नै हामीलाई अहिले अलिकति गाह्रो चाहिँ कुरा चाहिँ के भने अरू कुराले गाह्रो होइन, हाम्रो घर फ्यामिली अरू कुराहरू हेर्नु पर्दाखेरि चाहिँ हामी महिला निर्देशकहरू चाहिँ कन्टिन्यू गर्न नसक्नुको कारण चाहिँ मेन चाहिँ यही नै देख्छु म।
दोहोरो जिम्मेवारी र दुवै जिम्मेवारीमा प्रभावकारिता आफ्नो देखाउनु पर्ने त्यो चुनौतीको कारणले गर्दा पनि यो
हजुर हजुर, तपाईँले अब जस्तो हुनुहुन्छ सुचित्रा दिदीहरू हुनुहुन्छ, सम्झना म्यामहरू, उहाँहरू कन्टिन्यू लागिरहनु भएको छ, फिल्म गरिसक्नुभयो, सम्झना म्यामले दुईवटा तिनवटा कतिवटा गर्नुभयो। म पनि अर्को गर्ने तयारीमा छु, तर ठ्याक्क लकडाउनले गर्दाखेरि अलिकति डिस्टर्ब भयो, तर चाँडै नै आउँछु म अब।
अब तपाईँले गर्ने चलचित्र या तपाईँको विषयवस्तु महिला प्रधान विषयवस्तुमा गर्न रुचाउनुहुन्छ या आफूलाई कुनै विषयमा सीमित नराख्ने सोच्नु भएको छ? अब एक्सन पनि गर्ने, रोमान्सको पनि गर्ने, सामाजिक विषयवस्तु पनि गर्ने, सबै विषयवस्तुमा हात हाल्छु जस्तो लाग्छ कि बढी चाहिँ महिला केन्द्रित नै गर्छु जस्तो लाग्छ तपाईँलाई?
होइन सर रोजिन सर, म चाहिँ अहिले महिलालाई मात्र प्रायोरिटी दिने, बच्चालाई मात्र प्रायोरिटी दिने भन्दा नि समाजमा जुन जुन कुरा चलिरहेको छ त्यो कुरालाई चाहिँ प्रायोरिटी दिन्छु। म महिला अभियसली छु, तर मैले अहिलेको लागि चाहिँ हामी सबै मिक्स गरेर स्टोरीहरू रेडी गरेका छौँ हामीले। त्यस सकेपछि एउटा चाहिँ बाल बालिकाको, बाल बालिका भनौँ न, महिला बालिकाको चाहिँ एउटा गर्नेको लागि चाहिँ स्टोरीहरू भइरहेको छ। त्यो चाहिँ जस्तो सुदूरपश्चिमको स्टोरीलाई लिएर गर्ने गरिरहेका छौँ, त्यो चाँडै नै आउँछ अब।
र तपाईँको अर्को प्रोजेक्ट चाँडै नै हामी पर्दामा देख्न पाऊँ यो शुभकामना दिन चाहन्छु। र अहिले भने केही तस्बिरहरू हामी स्क्रिनमा सेयर गर्न चाहन्छौँ र यी तस्बिरहरू कतिखेर कुन अवस्थामा अलिकति वर्णन गर्नु होला तस्बिरहरूको बारेमा। अहिले भर्खरै हामीले स्क्रिनमा देखेको तस्बिर, तपाईँले माइक्रोफोन समातिरहनु भएको छ, यो कुनै विशेष पोज थियो या कुनै प्रोग्रामको?
यो चाहिँ मेरो 2012मा मैले मेरो आफ्नो एउटा म्युजिक भिडियो पनि निकालेको छु, मैले गीत पनि गाएको छु एउटा। त्यो गीत गाउने क्रममा चाहिँ मैले यो फोटोसुट गरेको हो, मेरो एल्बमको लागि कभर पेज चाहिएको भएर चाहिँ मैले यो फोटोसुट गरेको हो। तस्बिर बाग बजारमा गएर हाम्रो, मलाई त्यही याद छ मलाई, यो 2012मा निकालेको यो फोटो।
हजुर, अर्को तस्बिर, यो ग्रुप फोटो कुनै फेसन सोको जस्तो लाग्यो मलाई। कुन ठाउँमा भयो फेसन सोको?
यो फेसन सो इन्टरनेसनल क्लबमा न्यु इयरमा भएको, 2 वर्ष अगाडिको यो हाम्रो चाहिँ इन्टरनेसनल क्लब सानेपामा हाम्रो मृगतृष्णा फेसन हाउसको डिजाइनरको उहाँको उसमा भएको थियो यो प्रोग्राम चाहिँ। मैले यसमा कोरियोग्राफी गरेको थिएँ। हजुर।
हजुर। सो यसमा पनि तपाईँको हातमा माइक्रोफोनै छ।
हजुर।
यो कुन समयको?
यो अस्ति रिसेन्टली यही लकडाउनभन्दा अलिकति अगाडिको यो चाहिँ हाम्रो एकाडेमीमा उसमा नाचघरमा एउटा प्रोग्राम हुँदै थियो, उहाँहरूको महिला हाम्रो दिदीबहिनीकै हो प्रोग्राम चाहिँ, मिसेस के प्रोग्राम हो मलाई त्यति नाम याद भएन सर होइन। यस बेला हाम्रो यो मिनी हाम्रो ट्यालेन्ट सोमा चाहिँ जज बस्न जाँदाखेरि चाहिँ दुई शब्द बोलिदिनु पर्यो भन्नुभएको थियो हाम्रो बालकृष्ण सरहरूले, उहाँको लागि चाहिँ बोलिदिएको दुई शब्द चाहिँ।
यो पनि कुनै फेसन सोकै ब्याक स्टेजको फोटो होला।
हजुर हजुर, यो 2017 दुबईको हो यो फोटो चाहिँ, जुन मिडल इस्टमा फर्स्ट नेपाली फेसन सो भएको थियो, त्यो बेलाको फेसन सोको यो ब्याक स्टेजको सोको फोटो हो यो चाहिँ।
यो चाहिँ कुन सोको? हजुर।
हाम्रो सृष्टि, हाम्रो जुन टप मोडलै हो, उहाँ नेपालको टप मोडल हो सृष्टिजी, र अर्को हुनुहुन्छ बहिनी। हजुर,
यो चाहिँ तपाईँको एक्सन कटको सिन हो।
यो मैले माथि जुन आर्टिस्टहरूलाई राखेको थिएँ प्लेसमा, त्यो क्यामेरामा कति आउँछ भनेर हेर्नु गएको थिएँ मैले चाहिँ, र म्युजिक भिडियोको लागि गर्न लागेको बेलाको थिएँ।
यो चाहिँ म्युजिक भिडियोको हो।
हजुर हजुर
सो यो कुनै सौन्दर्य प्रतियोगितामा तपाईँ निर्णायक हुँदाखेरि तपाईँलाई सम्मान गरिएको तस्बिर होला सम्भवतः।
हजुर, मिसेस नेपाल इन्टरनेसनलको हो यो, 2018को हो यो नेपाल इन्टरनेसनलको, जुन हाम्रो निसु सरहरूको, निसु झा सरहरूको प्रोग्रामको यो चाहिँ।
ओके, यो अर्को प्रोग्रामको होला सायद।
हजुर, यो चाहिँ हाम्रो लव सरको जजमेन्टै हो, चाइल्ड आइकोनको हो समथिङ।
यो पनि
हजुर हो, चाइल्ड आइकोनको हाम्रो नाच गर्नु भएको प्रोग्रामको यो चाहिँ। डेट चाहिँ मलाई याद भएन सर।
यो तपाईँको मुभी काफल पाक्यो।
हजुर हजुर, फर्स्ट लुक हाम्रो यो पोस्टर निकालेको थियौँ, त्यसको यो चाहिँ, यसको डिजाइनर चाहिँ सुन्दर श्रेष्ठ दाई हुनुहुन्छ यसको चाहिँ।
सो यो कतिखेरको ब्याक स्टेजको मोमेन्ट होला?
यो टिकेएस जुन हाम्रो सिङ्गापुरमा भएको प्रोग्राम थियो, जुन मैले त्यही प्रोग्राममा जुन अवार्ड थाप्न गएको थिएँ, त्यो दिन लास्ट डेको हो यो चाहिँ, विदाई कार्यक्रमको हो यो चाहिँ। हाम्रो जुन बहिनी हुनुहुन्छ चन्दाजी, जुन हाम्रो मिसेस नेपाल 2018को विनर, उहाँहरू हुनुहुन्छ।
र त्यही प्रोग्राममा तपाईँले लेडी अफ एक्सलेन्स अवार्ड पाइसकेपछिको तस्बिर हो।
हजुर हजुर, त्यतिखेरको यो चाहिँ सिङ्गापुरको कन्ट्री क्लबको हो चाहिँ यो।
सो यही अवार्डको विषयमा हामी कुराकानी अगाडि लान्छौँ। So lady of excellence award कसरी तपाईँ नोमिनेट हुनुभयो र त्यो अवार्डको लागि जाँदा या पाउँदाखेरिको क्षणहरूलाई सम्झिनु पर्यो भने?
हजुर, लेडी अफ एक्सलेन्स जुन कुरा चाहिँ नोमिनेसन हुँदैछ भन्ने कुरा चाहिँ मैले धेरै अगाडि थाहा पाएको थिएँ, तर मेरो नाम पनि गएको छ भने चाहिँ मलाई थाहा थिएन। जुन नेपालबाट उहाँहरूले पठाउनु भएको रहेछ, 7जनाको नाम पठाउनु भएको रहेछ, अनि पठाउनु भएको रहेछ, थाहा भएन।
हजुर।
अनि ठ्याक्क कस्तो टाइममा थाहा भयो भने ठ्याक्क दसैँभन्दा अलिकति अगाडि एउटा मेल पठाउनु भएको थियो उहाँबाट, तँ चाहिँ यो प्रोग्रामको लागि सेलेक्ट भएको छस्, तँसँग टाइम छ भने तँ सिङ्गापुर आउन सक्छस् भनेर उहाँहरूले इन्भिटेसन पठाउनु भएको थियो। त्यो इन्भिटेसन हेरेँ, एकदम खुसी, आफूलाई प्राउड पनि फिल भयो। म नेपाली भएकोमा गर्व गर्छु र स्पेसली म यो फिल्डमा भएको र मलाई यतिसम्म उहाँहरूले सम्मान दिनुभएकोमा म खुसी पनि थिएँ। र सिङ्गापुर जाने क्रममा हाम्रो फेसन जुन फिल्डको सरहरू म्यामहरू हुनुहुन्थ्यो उहाँहरूसँग गएँ।
हजुर।
जुन दिन गएको त्यही दिन थियो यो अवार्ड चाहिँ। मैले बिलिभ गरेको थिइनँ कि त्यो स्टेजमा त्यो 108 कन्ट्रीको जुन कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो र त्यो विधामा उहाँहरूको फ्यामिलीदेखि लिएर त्यहाँको एकदम ठुलो राजाहरू, अब राजाहरूले दिनुभएको अवार्डमा त अब बिलिभ गर्न सक्दिनँ मैले।
हजुर।
स्टेज हेरेँ, स्टेज हेरेर पहिला म स्टेजमा जान सकौँला कि नसकौँला भनेर बसिरहेको थिएँ अगाडि फ्रन्टमा।
हजुर।
जुन बेलामा उहाँहरूले नाम बोलाउनु भयो मैले सुनिनँ, मेरो नाम बोलाएको भनेर पनि सुनिनँ। पछि मलाई अर्को एकजना साथीले आएर नेपालबाट तेरो नाम बोलाउँदैछ भनेर भनेपछि म कन्फ्युज भएँ, एकछिन हेरेर बसेँ। तेस्रोचोटि नाम बोलाएपछि मात्र म स्टेजमा गएँ यो अवार्ड लिनको लागि। अवार्ड एउटा लिएँ, एउटा लिएर फर्किँदै थिएँ, फेरि अर्को पनि दिनुभयो। म त्यो दिन सम्झिँदाखेरि म सोध्छु, मैले यत्रो वर्ष गरेको दुःखको मेहनतको फल चाहिँ यो स्टेजमा आएर पाएँ भने चाहिँ धेरै खुसी लाग्यो मलाई। त्यो खुसीको क्षणहरू मैले सायद उसमा फेसबुकमा पनि सेयर गरेको थिएँ। मैले आफूले लिन गएको भन्दा नि त्यो ठाउँको जुन माहौलहरू थियो त्यो चाहिँ सेयर गरेको थिएँ फेसबुकमा। म यो ठाउँमा छु, म यो ठाउँमा लिएर गएर अवार्ड लिएछु भन्ने कुरा चाहिँ मैले सेयर गरेको थिएँ मेरो साथीभाइहरूलाई।
सो अवार्ड पाउनु पक्कै पनि आफ्नो योगदान र मेहनतको कदर हुँदै हो। सँगसँगै तपाईँलाई बढी जिम्मेवार पनि बनाएको हुनुपर्छ होला अवार्ड पाइसकेपछि, अझ बढी मैले मेहनत गर्नुपर्छ, अझ बढी प्रभावकारी हुनुपर्छ भनेर त्यो जिम्मेवारी बोध पनि भयो होला नि त।
धेरै जिम्मेवारी बोध भयो। यो वर्ष मैले यो अवार्ड पाएँ भने अर्को वर्ष मैले अझ योभन्दा राम्रो राम्रो अवार्ड पाउनु पर्ने हुन्छ, किनभने मैले जुन सिङ्गापुरमा गएर लिएको थिएँ यो अवार्ड, मलाई युरोपमा गएर लिनु छ, अब त्यसपछि गएर युएसमा गएर लिनु छ भने एउटा चाह झन् झन् बढ्दै गयो। अब म झन् दुःख गर्दैछु, गर्दा गर्दै लकडाउन भयो ठ्याक्क, आफ्नो दुःख सबै आफ्नै घरमा छ अहिलेलाई। तर मैले एउटा होमवर्क गरेर राखेको छु, त्यो सबै अवार्ड यो साल नसकुला, 2021, 22 आगामी दिनहरूमा म धेरै राम्रो काम गरेर सबैलाई चिनाउन गरेर अवार्ड लिन चाहन्छु म चाहिँ।
हजुर। सो अब नृत्य विधामा तपाईँको राम्रो दक्षता र त्यही विधामा लिएर अगाडि बढिरहँदाखेरि बिचमा फेरि फेसन कोरियोग्राफीको रूपमा पनि तपाईँले काम गर्नतिर लाग्नुभयो। यो फेसन विधामा कसरी चाहिँ तपाईँको प्रवेश भयो त?
फेसन विधामा 2004मा तपाईँलाई याद छ कि छैन रोजिन सर, हाम्रो the ramp भन्ने हाम्रो जयन्त सुब्बा म्यामको
हजुर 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 हजुर
हाम्रो डान्सको क्लास पनि त्यहीँ थियो, हजुरलाई थाहा छ त्यो कुरा चाहिँ।
हजुर
हारती कल्चर ग्रुप, त्यसपछि कामना कला केन्द्रमा नाम चेन्ज गरिएको थियो। उहाँहरूको डेको टाइममा मोडलिङ क्लास हुन्थ्यो, मेरो मर्निङ र इभिनिङमा म डान्स सिकाउँथेँ। त्यही बिचमा जयन्त म्यामले के भन्नुभयो भने तपाईँलाई एकदम सपोर्ट हुन्छ, तपाईँ किन यसमा पनि ट्रेनिङ लिनुहुन्न भन्नुभयो उहाँले मलाई 2004मा।
हजुर
मैले अनि ठिक छ म्याम, त्यसो भए कति दिनको ट्रेनिङ लिउँ त भन्दाखेरि उहाँले ट्रेनिङमा हालिदिनु भयो।
हजुर
ट्रेनिङ चाहिँ मलाई हाम्रो सुरेश मानन्धर सरले दिनुभएको थियो, जो अहिले युएसमा हुनुहुन्छ उहाँले दिनुभएको थियो।
हजुर
त्यो ट्रेनिङ मलाई एकदम एक त क्याटवक गरेर हिँड्न एकदम मन लाग्ने, स्पेसली अझ म्युजिक बजेपछि, किन नाच्ने मान्छेलाई म्युजिक बज्नै पर्छ, म्युजिक बजेपछि त्यो म्युजिकको पन्चमा हिँड्न एकदम मनपर्ने मलाई।
हजुर
अनि त्यो दुइटै आत्मामा भइराखेको र म्यामले वाक पनि गर्नु भनेपछि वाक गरेपछि फर्स्ट दिनै के भन्नुभयो, तिम्रो फर्स्ट डे वाक गरे जस्तो छैन नानी, गर राम्रोसँग भन्नुभयो उहाँले। गर्दै गयो, कन्टिन्यू हुँदै गयो।
हजुर
अनि स्कुलहरूमा सानसानो फेसन सोहरू गर्दै गर्दा गर्दै गर्दा अनि नेपालमा पनि मैले ठुलो धेरै त ठुलो त होइन, ठिकै ठिकै हजुरहरूको अगाडि फेसनको त मैले के भन्नु, दुई चारवटा फेसन सोहरू गरेँ। त्यसपछि एकैचोटि मलाई इन्टरनेसनल जुन फेसन सोको लागि कोरियोग्राफीको लागि भन्नुभयो तृष्णा गुरुङजीले। अनि त्यसपछि चाहिँ मैले फुल्ली के भन्यो भने ए म यहाँसम्म आएर गर्न सक्दो रहेछु, ममा यो क्वालिटी रहेछ भन्ने कुरा एउटा मनमा राखेर गर्न थालेपछि चाहिँ फिल भयो, ए मैले गर्न सक्छु, I will भन्ने भयो कुरा चाहिँ भयो कि। अब म मोडल चाहिँ होइन है रोजिन सर, म मोडल नै चाहिँ होइन, तर मोडलहरूलाई म राम्रो ट्रेनिङ चाहिँ दिन सक्छु म।
अनि डान्सको ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि पनि सजिलो हुनुपर्छ जस्तो लाग्छ मेरो आफ्नो पनि अनुभव, म पनि डान्स ब्याकग्राउन्डबाटै फेसनमा आएको कारणले गर्दा यो साँचो हो कि होइन तपाईँलाई डान्सको ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि नि?
हजुर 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 ए हजुर, एक त डान्सको ब्याकग्राउन्ड भएको मान्छे, हामी जुन आएको छौँ फेसनमा, डान्सको ब्याकग्राउन्ड हुने मान्छे धेरै सजिलो हुँदो रहेछ। एक त म्युजिकको नलेज हुन्छ, टाइमिङ हुन्छ, र हामीमा अडियन्सहरूसँग face to face eye contact गर्ने हाम्रो जुन बानी छ, त्यो बानीले गर्दाखेरि वर्कको लागि धेरै सजिलो हुँदो रहेछ, सिकाउनु पनि र आफूले गर्नु पनि। किनभने आफूले गर्नु त हाइटमा मार खाइयो, गर्नु सकिनँ, तर अरूलाई ट्रेनिङ दिनुको लागि चाहिँ मजाले सक्छु म।
सो अहिले चाहिँ तपाईँले होइन तुलना गर्नुपर्दा कसैलाई नृत्य सिकाउनु अलि बढी सजिलो हो कि या तपाईँले जुन मोडलहरूलाई सिकाउनु सजिलो हो त?
यो अलिकति कठिन क्वेसन नै भयो होइन, तर नृत्य सिकाउन अलिक गाह्रो नै हुन्छ। नृत्य सिकाउन अलिकति गाह्रो नै हुन्छ, किनभने वाकमा हामीले बडी मुभमेन्ट हेर्छौँ र खुट्टाको पाइलाहरूलाई याद गर्छौँ भने डान्समा म्युजिकको तालमा नाच्दैन भने नाच्न नजान्ने आँगन टेढो भन्ने जस्तो कुरा निस्किन्छ। नाचेको देखेर टिचर हाँसेर बस्यो भने टिचरको बेइज्जत हुन्छ, स्टुडेन्टको भन्दा पनि टिचरको बेइज्जत हुन्छ। भन्ने बेलामा के भन्छन्, सिकाउन आउँदैन रहेछ, टिचर बनेर बसेको भन्छन्।
हजुर।
राम्रोसँग सिकाउन गयो भनेदेखि आफू नाचेर देखाउनु हुन्छ नि, तपाईँले नाच्दाखेरि चाहिँ फुल जस्तो फुत्त फुत्त उफ्रिनुहुन्छ, अनि हामीले नाच्नु बेला चाहिँ यो ढिक्का ढोक जस्तो किन हुन्छ हामी म्याम भन्छन्। कति स्टुडेन्ट त मैले डान्समा यस्तो पनि भेटेको छु, फलाम जस्तो खुट्टा समातेर, एउटा खुट्टा समातेर घिसारेर अगाडि राखिदिएर अर्को खुट्टा समातेर पछाडि राख्नुपर्ने अवस्था पनि स्टुडेन्ट भेटेको छु मैले डान्स फिल्डमा। जस्तो फेसनमा चाहिँ बिग्रिन्छ वर्कहरू गर्नुहोस् भन्यो भने उहाँले त्यसपछि कोसिस गर्नुहुन्छ। डान्समा चाहिँ अलिकति बढी टाइम दिएर एउटै कुरालाई 10 चोटिसम्म काउन्ट गरेर एउटै कुरा रिभाइज गरेर गर्दाखेरि कहिलेकाहीँ चाहिँ दिक्क लाग्छ, कहिलेकाहीँ चाहिँ खुसी के कुरा लाग्छ भने मेरो यो आत्मामा भएको कुरा हो, मैले ज्ञान दिनुपर्छ, भोलि म गएँ भने पनि मलाई सम्झिने बाटो राख्नुपर्छ भन्ने एउटा सोच आएर चाहिँ म कन्टिन्यू गर्छु। उहाँहरूलाई गाली गर्दिनँ। सुरुमा त रिस उठ्छ, कुट्छु पनि कहिलेकाहीँ, तर पछि आफ्नो दिन सम्झिन्छु अनि केही गर्दिनँ त्यस्तो।
हजुर। सो कुनै एउटा गीत तपाईँलाई दिइयो भने त्यसमा स्टेज कोरियोग्राफी गर्नुको लागि तपाईँले कम्तीमा कति समय लाउनुहुन्छ र बढीमा कति समय लाउनुहुन्छ?
जस्तो कोरियोग्राफी गर्न दिनुभयो भने म आफैले मात्र गर्ने हो भने त म 1 आवरमा टक्क गरिदिन्छु। यदि मैले अरू कसैलाई प्रोफेसनललाई गर्नु पर्यो भने 4 आवर चाहिन्छ मलाई।
हजुर।
डान्स कोरियोग्राफी गर्नुको लागि 4 आवर चाहिन्छ। अर्को त र नै आउनुभयो भने त मलाई गाह्रै हुन्छ, 2-3 दिन टाइम चाहिँ चाहिन्छ।
हामी अरू सेगमेन्टमा प्रवेश गर्छौँ हाम्रो कुराकानीको क्रममा।
हजुर
यो सेगमेन्टमा चाहिँ यो अलिकति भविष्यको प्रश्न या कहिले हुन पनि सक्छ नहुन पनि सक्ला, यसलाई यदि भनेर शब्दावली जोडेर गरिरहेछौँ।
हजुर
यदि तपाईँ अहिले पनि स्कुली विद्यार्थी हुनुभयो भने के गर्नुहुन्छ?
हजुर। म स्कुलै विद्यार्थी हुनु भएको भएदेखि म स्कुल बङ्क गरेर बाहिर आएर बर्फ खाएर बस्थेँ। साथीभाइसँग त्यो झोलुङ्गे त्यो रिङ पिङ छ नि, त्यो जुन भृकुटी मण्डपमा भएको, त्यसमा गएर खेल्थेँ।
हजुर।
मेरो दाइसँग लाएर म बदमासी गरेर बाटोतिर म त्यो भैयाहरूको त्यो खानेकुराहरू, चनाहरू, अङ्गुरहरू चोरेर खान्थेँ।
यदि तपाईँ चलचित्र अभिनेत्री भइदिएको भए?
म एउटा के भन्नु राम्रो अभिनेत्री भएर निस्किन्थेँ। त्यति नायिका चाहिँ नभनौँ, अभिनेत्री चाहिँ म राम्रो भएर निस्किन्थेँ। मलाई एकदम मनपर्ने अभिनेत्रीहरू हुनुहुन्छ, त्यही भएर।
यदि हजुर, यदि पुरुष भएको भए?
पुरुष भएको भए होइन, न महिला नै ठिक छु म, यदिमा नजाउँ।
यदि तपाईँ पत्रकार भइदिएको भए?
पत्रकार भइदिएको भएदेखि देशमा जति पनि दुर्गम क्षेत्रहरूमा कति कमी कमजोरीहरू छ त्यो कुराका लागि दुर्गमहरूमा भिजिट गरेर उहाँहरूको जुन गाह्रो साह्रो कुराहरूलाई मिडियामा ल्याएर उहाँहरूलाई केही हेल्प गर्न कोसिस गर्थेँ म।
यदि तपाईँ डान्स कोरियोग्राफर नभएको भए चाहिँ?
एज अ राम्रो बिजनेस वुमेन हुन्थेँ म।
यदि तपाईँलाई रिस उठ्यो भने?
मेरो अगाडि भएको सामानहरू तोडफोड गर्थेँ, धेरैचोटि गरेको पनि छु।
घाटा आफ्नै लाग्ने रहेछ।
त्यही कुराले धेरैचोटि कुटाइ पनि खाएको छु मैले।
यदि एकदमै भोक लाग्यो भने?
एकदमै भोक लाग्यो भने मेरो एकदम नराम्रो बानी चाहिँ टिमुर खाने छ सर। म टिमुर खाएर बस्छु एकदम भोक लाग्यो भने।
हजुर।
हजुर।
यदि डर लाग्यो भने?
डर लाग्यो भने कानमा हेडफोन लाउँछु, मोबाइलमा गीत लाउड बनाउँछु, सुनेर बस्छु। सबैभन्दा मेरो डरको साथी नै त्यही हो।
यदि अल्छी लाग्यो भने? ओके। यदि अल्छी लाग्यो भने?
अल्छी लाग्यो भने चिया बनाएर खान्छु, अल्छी सबै भाग्छ।
यदि अत्यन्त खुसी हुनुभयो भने?
साथीभाइलाई फोन गर्छु, खुसीको कुराहरू सेयर गर्छु, त्यही हो।
यदि तपाईँले आफ्नो एकदमै प्रिय वस्तु हराउनु भयो भने?
मेरो प्रिय वस्तु हरायो भने मलाई काण्ड पुग्छ, 2-4 दिन मैले खाना खान छोड्छु, चिया बाहेक खाना खान छोड्छु, त्यही हो मेरो चाहिँ।
यदि तपाईँले चाहनु भएको कुरा अचानक तपाईँले पाउनुभयो भने?
मैले चाहेको कुरा अचानक पाउनु त अहिलेसम्म सम्भव छैन। मैले चाहेको कुरा धेरै थियो, केही पनि पाएको छुइनँ। यदि त्यस्तो कुरा पाइहाल्यो भने म भगवान्को अगाडि गएर लड्डु नै चढाउँछु, 108 लड्डु चढाउँछु म।
हामी अर्को सेगमेन्टमा प्रवेश गर्छौँ। यसलाई ब्याक टु स्कुल भनेको छौँ। स्कुलमा हामी जब प्राथमिक तहमा हुन्थ्यौँ त्यतिखेर उल्टा गर्ने पनि क्वेसन्सहरू हुन्थ्यो र केही विपरीत शब्दहरू, विपरीतार्थक शब्द त्यो भन्ने पनि हाम्रो क्लासको कन्टेन्टमा आउँथ्यो नेपालीमा।
हजुर
सो त्यसलाई अलिकति सम्झने प्रयास गर्छौँ।
हजुर।
तपाईँ चलचित्र विधाकै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि चलचित्र विधाको म अङ्ग्रेजीमा उच्चारण गर्छु, तपाईँ त्यसलाई चाहिँ नेपालीमा उल्टा गरिदिनु होला। फिल्म डिरेक्टरलाई नेपालीमा?
निर्देशक, फिल्म निर्देशक, चलचित्र निर्देशक भनिन्छ।
डान्स इन्स्ट्रक्टरलाई?
नृत्य निर्देशक, नृत्य टिचर, नृत्य शिक्षक भनिन्छ,
प्रशिक्षक।
प्रशिक्षक।
Dance director?
नृत्य निर्देशक,
Music composer?
सङ्गीतकार।
Action director.
Fight director. Fight director.
द्वन्द्व निर्देशक।
मलाई यस्तो कन्फ्युज।
के स्टोरीलाई नेपालीमा?
स्टोरीलाई
हजुर।
कथा।
स्क्रिन प्लेलाई नेपालीमा? स्क्रिन प्लेलाई?
स्क्रिन प्लेलाई
हजुर।
पर्दामा उतार्नु।
पटकथा।
हामी चाहिँ खासमा चाहिँ स्केच पनि एउटा भन्छौँ, चित्र पनि भन्छौँ हामीले चाहिँ।
ठिक छ। डायलगलाई नेपालीमा?
डायलगलाई
तपाईँले आफ्नो कलाकारहरूलाई सम्झनुस् सम्झनुस् भनेर भनिरहनुहुन्थ्यो। सबाट आउँछ।
हजुर, केबाट आउँछ?
सबाट स भन्ने अक्षरबाट सुरु हुन्छ। स।
त के छ?
स।
च।
स स।
स।
हजुर। संवाद।
डायलग संवाद। शब्द संवाद।
अब हामी
ओके,
अब उल्टो शब्दहरू तपाईँसँग जान्न चाहन्छु। जस्तो प्रथमको अन्तिम भने जस्तै मोटोको के हुन्छ उल्टो शब्द?
मोटो, टोमो।
होइन, उल्टो शब्द, त्यसको ठ्याक्कै उल्टो बुझाउने शब्द। जसको दिनको रात भए जस्तै मोटोको के हुन्छ?
पातलो।
पातलो या दुब्लो। पुरानोको?
दुब्लो।
पुरानोको उल्टो शब्द?
नयाँ।
जन्मनुको? हजुर ठिक छ। जन्मनुको उल्टो शब्द?
मृत्यु।
फुलको उल्टो शब्द? फुल।
फुलको उल्टो शब्द काँडा या बास्ना? बास्ना।
काँडा चाहिँ ठिक हो।
काँडा।
मूर्खको उल्टो शब्द?
मूर्खको उल्टो शब्द पास।
ज्ञानी। साँझको उल्टो शब्द?
बिहानी।
सहरको उल्टो शब्द? ठिक छ। सहरको उल्टो शब्द?
सहरको उल्टो शब्द गाउँ।
ठिक छ। सबै सेगमेन्टहरू हामीले सम्पन्न गऱ्यौँ र हामी 50 मिनटभन्दा अलि बढी समय हामीले यहाँसँग कुराकानी गऱ्यौँ। केही समय अझै कुराकानी गर्छौँ छुट्टिनुभन्दा अगाडि। र अबको योजना के छ त? तपाईँ नृत्य निर्देशक पनि हुनुहुन्छ, चलचित्र निर्देशक पनि हुनुहुन्छ, चलचित्र निर्देशक समाजमा पनि हुनुहुन्छ र नृत्य निर्देशकको सङ्गठनमा पनि हुनुहुन्छ, आबद्धता छ तपाईँको। अबको योजना के छ?
अबको तुरुन्तैको योजना चाहिँ मैले एउटा गीत रेडी गरेर राखेको छु जुन मैले मेरो आफ्नो भोकलमा छ, त्यसको चाहिँ पर्दामा उतार्ने तयारीमा छु, जस्तो सुटिङ गर्नु छ, त्यो काम सकाइहाल्छु अबको चाँडैको दिनमा। र त्यसपछि यो माहौल अलिकति भएपछि मेरो जुन फिचर फिल्मको प्रोजेक्टहरू एकदम रोकिरहेको छ त्यसको काम सुरु गर्छु म। अब हामी लगभग अब अहिले त अब सुटिङमा जाने कुरा भएन, अब दसैँ पछाडिदेखि चाहिँ हामी फ्लोरमा जान्छौँ फिल्मको।
अनि स्क्रिप्टहरू सबै रेडी नै भइसकेको हो, अब मात्रै चलचित्र एनाउन्स गर्न बाँकी हो या तपाईँले कलाकारहरू चयन गर्न अझै कामहरू बाँकी छ?
कलाकार लगभग लगभग फाइनल हुनुभयो, स्क्रिप्टहरू सबै भयो, दर्ताको लागि रेडी गरेर राखेको छौँ। अब सम्भवतः सुटिङमा चाँडो जाने भयो भने चाँडै गएर दर्ता गराउँछु, होइन भने दसैँ पछाडि गएर दर्ता गराएर एक दुईजना आर्टिस्टहरू फाइनल गर्नु छ, उहाँहरू फाइनल गरेर यो माहौल कोरोनाको माहौल ठिक भयो भने हामी दसैँ पछाडि चाहिँ सुटिङमा जान्छौँ सर। हजुर।
अब लगभग लगभग हामी कार्यक्रमको अन्ततिर छौँ। अब चलचित्र विधामा, फेसन विधामा या नृत्य विधामा थुप्रै नयाँ कलाकारहरू आउन चाहन्छन्, जाँगर देखाउँछन् र मेहनत पनि गरिरहेका हुन्छन्, तथापि उहाँहरू आफ्नो गन्तव्यसम्म पुग्नको लागि कहीँ कतै अल्झिरहेको देखिन्छ। तपाईँको अनुभवमा कस्तो तयारीका साथ उहाँहरू नृत्य, चलचित्र या फेसनको दुनियाँमा आउँदाखेरि राम्रो हुन्छ, त्यो एउटा बाटो र एउटा व्यावसायिक व्यक्तित्व भएको नाताले सबैलाई एउटा सकारात्मक सन्देश।
सकारात्मक सन्देशको हिसाबमा चाहिँ म के भन्न चाहन्छु भने हामी जुनै पनि कुरामा हामी अगाडि बढ्न चाहन्छौँ भने त्यसको ज्ञान प्राप्त गरेर आउँ, सबैभन्दा सजिलो सहज बाटो भनेको त्यो हुन्छ।
हामीमा ज्ञान भयो भनेदेखि हामीलाई कसैले रिजेक्ट गर्ने चान्स हुँदैन। त्यसैले ट्रेनिङहरू जो एक्टिङमा आउन चाहनुहुन्छ ट्रेनिङहरू गरेर आउनुहोस्, सबै कुरामा आफूलाई पोख्त बनाएर आउनुहोस्। त्यसपछि हामीलाई मिडियामा आउनको लागि कसैले पनि रोक्न सक्दैन। आफू खुबी भएर आफूमा ट्यालेन्ट भएर आएपछि हामी सबैले welcome गर्छौँ। तपाईँले, हामीले र हामी सबै जति छौँ सिनेमा क्षेत्रमा उहाँहरूले सहयोग गर्नुहुन्छ। उहाँहरूलाई आफू पोजिटिभ भएर राम्रोसँग ट्रेनिङ गरेर आउनुहोस्, म त्यही भन्न चाहन्छु उहाँहरूलाई।
नयाँ कोही आउन चाहनुहुन्छ भने उहाँहरूले चाहिँ अब यो ट्रेनिङ बाहेक के कस्तो कुरामा तयारी गर्नु पर्ला? ट्रेनिङ त छँदैछ, त्यो बाहेक पनि केही कुराहरू त्यस्तो होला नि, आफूले आफूलाई सोध्नुपर्ने, म यसको लागि लायक छु छैन भने जान्ने, या साथीभाइको लहलैमा मात्रै हुन सक्ने नसक्ने?
यो फिल्डमा आउनको लागि चाहिँ साथीभाइको लहलहै भन्दा पनि आफूले आफूलाई कतिको क्षमतावान छु भनेर पहिला आफूले आफूले सोध्नु पर्यो आफूभन्दा विज्ञहरूलाई। साथीभाइले त सबैले साथीभाइले राम्रै बाटोमा भन्नुहुन्छ भन्ने पनि छैन, कसैले उडाउनुको लागि पनि भन्नुभएको हुनुहुन्छ। त्यसैले यस्तो कुराहरूमा आफूले पनि विचार गर्नुपर्ने हुन्छ। अहिले सारा संसार मिडियामा मिडिया छ, अनलाइन प्रोग्रामहरू छ, सबै हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। म जतिको खुबी भएको मान्छे यो ठाउँमा आउन सक्छु सक्दिनँ भने उहाँहरूले आफूले आफूलाई पनि त जजमेन्ट गर्न सक्नुहुन्छ नि। अर्काको लैलैमा नलाग्नुहोस्, आफूमा खुबी छ छैन भने पहिला आफूले आफूलाई हेर्नुहोस्। यदि खुबी छ भने welcome छ, आउनुहोस्। यदि छैन भने आफूलाई कसरी खुबी बनाउन सकिन्छ, त्यो कुरामा कसरी आफूलाई ट्यालेन्ट बनाउन सकिन्छ, त्यो कुरा सबै आफ्नो दिमागमा राखेर सोचेर सम्झेर अगाडि बढ्नुहोस्। साथीभाइको लैलैमा नलाग्नुहोस्। धेरै साथीभाइले राम्रो सजेस्ट गर्नुहोला, तर कोही कोहीले उल्पट्याङ गरिदिनु होला तपाईँहरूलाई, भोलि मन दुख्न सक्छ। सानो कुराले मन दुख्यो भने जिन्दगीभरलाई घाउ हुन्छ। त्यसैले अलिकति विचार गरेर आउनुहोस् भन्न चाहन्छु।
आफूले आफूलाई बुझ्नु पर्यो, आफ्नो जीवनता पहिचान सँगसँगै आफ्नो राम्रो मेन्टरसँग तपाईँले काम गर्न सक्नुभयो भने गन्तव्यसम्म पुग्नको लागि तपाईँलाई समय लाग्दैन भन्ने यो सकारात्मक सुझाव थियो सावित्री छेत्रीजीको। र सावित्री, यहाँलाई धेरै धेरै धन्यवाद, यो कार्यक्रममा तपाईँले समय दिनुभयो र तपाईँको प्रोजेक्ट जुन ड्रिम प्रोजेक्ट छ दोस्रो चलचित्र र सँगसँगै तपाईँको नयाँ गीतको रेकर्डिङ चाँडै होस् र तपाईँको आवाज सुन्न पाऊँ, तपाईँको चलचित्र हेर्न पाऊँ चलचित्रको पर्दामा, यो शुभकामना सँगसँगै हामी बिदा हुन चाहन्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई।